आदरणीय दर्शकहरू नमस्कार। सफल व्यक्तिसँगको अन्तरङ्गमा आज हामी एउटा साहसी अनि रसिलो युवासँग कुरा गर्न गइरहेका छौँ। दोलखाको मकैबारीमा जन्मिएर आमासँग 100 रुपियाँ पैसा लिएर विश्व घुम्छु भनेर हिँड्ने तिनै साहसी युवाले 150 देश सफलतापूर्वक घुमे। त्यतिले पनि उनलाई पुगेन। विश्वकै सर्वोच्च शिखर सगरमाथामा ती घुमेका सबै देशहरूको झन्डा बोकेर गए, त्यहाँ पनि सफल भएर आए। आखिर यो कसरी सम्भव भयो? आजको हाम्रो यो अन्तरङ्गमा हामी तिनै व्यक्तिसँग कुरा गर्न गइरहेका छौँ। यहाँहरू सबैलाई स्वागत छ। पुष्कर दाई, स्वागत छ कार्यक्रममा।
हस् हस्,
आराम हुनुहुन्छ?
ठिक छु, एकदम ठिक छु। तपाईँलाई?
ठिक छ नि। दिन कसरी बित्दैछ?
दिन उस्तै हो, यथावत छ।
यताउता छ। अनि आम मान्छेले चाहिँ पुष्कर शाहलाई के भनेर चिन्ने हुन्थ्यो भन्ने लाग्छ?
साइकले।
साइकले, त्यति नै हो।
त्यति।
खासमा दोलखाको बाल्यकाल चाहिँ कस्तो थियो यहाँको, जुन बेला यहाँ गाउँमा हुर्किरहनु भएको थियो?
दोलखाको बाल्यकाल उयो आम नेपालीहरू जस्तै हामी किसान परिवार हो। बुवा चाहिँ भारतीय सेनामा हुनुहुन्थ्यो।
ए ओके।
साधारण तरिकाले बित्यो।
अनि बुवा पछि बित्नु पनि भयो है?
बुवा उहीँ भारतमै एउटा आसाममा त्यहाँको आदिवासी बोडोहरूले चाहिँ एउटा लडाइँमा बित्नुभयो।
है, साह्रै दुःख कुरा। तर यहाँ गाउँबाट त काठमाडौँमा पढेर शिक्षक बन्न आउनु भएको थियो नि है?
हजुर हो।
हो नि होइन? अनि त्यो साइकलतिर चाहिँ के गरी मोडिनु भयो नि?
एसएलसी पास गरिसके पछाडि चाहिँ मेरो सपना मास्टर बन्ने थियो, किनभने मेरो एसएलसीको सर्टिफिकेटले नै अरू कुनै विषय पढ्नै दिएन। किन भन्दाखेरि म चाहिँ मेरो सर्टिफिकेट चाहिँ एउटा अचम्मकै थियो, मतलब Guinness book of the world रेकर्डमा राखे नि हुने खालको, सातै विषयमा 32
किन? ए भनेपछि सातै विषयको 32ले गर्दाखेरि मास्टर है।
32 अनि मास्टर। अब अरू अब विज्ञान पढ्न सक्ने ऊ पनि भएन, अरू कुनै विषय पढ्न सक्ने भएन, अनि मास्टर बन्ने सपना भएर आएको। त्यस पछाडि बिएड गरेँ। बिएड सके पछाडि चाहिँ अनि फेरि मलाई यो कताबाट अर्कै सपना निस्क्यो, अझै पढ्नुपर्छ भनेर। अनि संसार पढ्नलाई म निस्किने सोच बनाएँ। अनि संसार पढ्नलाई त कसरी सम्भव हुन्छ, किनभने आर्थिक हैसियतले त मसँग केही पनि थिएन, म त्यस्तो सम्पन्न परिवारबाट पनि थिइनँ। अनि साइकल चाहिँ निस्कियो, साइकलले चाहिँ मलाई संसारमा जहाँ गए पनि डोर्याउँछ भनेर।
अनि यहाँले थर्ड डिभिजनमा एसएलसी पास गर्नुभयो, इन्टर पनि पास गर्नुभयो, ब्याचलर पास गरिसकेको मान्छे सर्टिफिकेट चाहिँ किन च्यात्नुभयो नि?
अनि त्यस पछाडि मलाई के लाग्यो भने होइन यो जागिर भन्ने कुरो त, किनभने म त्यो सर्टिफिकेट म संसार घुमेर 11 वर्ष पछाडि फर्किँदाखेरि चाहिँ मेरो त्यो सर्टिफिकेट कहीँ पनि उपयोग हुँदैन जस्तो मलाई लाग्यो। र
अनि यो संसार घुम्ने चाहिँ कहिलेदेखि भयो? सानो बाल्यकालमा कि काठमाडौँ आएर घुमेपछि कि?
होइन बाल्यकालमा त अब म दोलखाको एउटा दुर्गम गाउँमा जन्मेको, पहाडमा साइकलै देखेको थिएन भन्दा पनि हुन्छ। अनि काठमाडौँ आइसके पछाडि चाहिँ साइकल सिकियो भनौँ न। त्यसकारण
पहाडमा थिएन
पहाडमा थिएन, यहीँ काठमाडौँमै सिकेँ।
भनेपछि इन्टर पढ्दाखेरि कि ब्याचलर्स पढ्दाको कुरा हो?
इन्टर पढ्दै हो, इन्टर पढ्दै हजुर।
इन्टर पढ्दैको। त्यो सपना चाहिँ कहिले सुरु भयो?
अनि सपना चाहिँ अनि मैले ब्याचलर सिद्ध्याइसके पछाडि अनि एउटा निर्णय गरेँ, अब भनौँ न केही आफ्नो जीवनको पारिवारिक जीवनको घटनाहरूले पनि मलाई एउटा विश्वमा शान्ति फैलिरहोस् भनेर सन्देश लिएर हिँड्ने सोच बनाएँ मैले। म आफै पनि 2046 सालको जनआन्दोलनमा प्रजातन्त्रको लागि लडेको, गोली नै खाएको, चैत्र 24 गते दरबारमार्गमा गोली लागेको, अनि अर्को मेरो बुवा भारतीय सेनामा उतै बित्नुभयो। यो कुराले चाहिँ मलाई अलिकति शान्तिको लागि के गर्न सकिन्छ कि भनेर विश्वमा शान्ति फैलिरहोस् भन्ने सन्देश बोकेर चाहिँ हिँड्ने सोच बनाएको, त्यसरी सुरु भएको।
खास कति वर्ष लाग्यो यो सोचले चाहिँ परिपक्वता पाउन?
झन्डै 2 वर्ष मेरो सोच निस्किए पछाडि 2 वर्ष लाग्यो, किनभने त्यो बेलामा 55 साल भनौँ, आजभन्दा 20 वर्ष अगाडि चाहिँ त्यो कुरा चाहिँ सम्भव हुँदैन जस्तै थियो नेपाली समाजमा, होइन। कुनै पनि कुराहरू मोबाइल थिएन, इन्टरनेट थिएन, त्यस्तो जमानामा चाहिँ अब साइकल पनि थिएन भनौँ न त्यति साह्रो। त्यस्तो जमानामा अब साइकलबाट संसार घुम्छु भन्दाखेरि कसैले पनि नपत्याउने, साथीहरूले विश्वास नगर्ने, आमालाई त झन् त्यो झन् अलि अप्ठ्यारो, आमाले मान्दै नमान्ने। अब म त जागिर खाएर चाहिँ एउटा भनौँ न हैसियत, अलिकति आर्थिक हैसियत राम्रो बनाओस् भन्ने प्रत्येक नेपाली आमाको सोच त्यही हुन्थ्यो।
तपाईँले त्यो पुस्तकमा आफ्नो त्यो बायोग्राफीमा लेख्नु भएको छ नि कि आमालाई कन्भिन्स गर्न 1 वर्ष लाग्यो भनेर।
1 वर्ष आमा
उहीँ घरमै बसेर काम गर्नुभयो कि आउने जाने गरेर 1 वर्ष लाग्यो भने?
होइन, उहीँ गाउँमै
गाउँमै बस्नुभयो।
त्यो आउने जाने
आमाको कुरा चाहिँ के छोरो फर्किँदैन भन्ने थियो कि के थियो होला त्यो साइकोलोजी?
होइन। अब मेरो आमालाई संसार भनेको नै आँगनको डिलबाट निस्किएको पल्लो डिल नै संसार थियो, पल्लो पहाड नै संसार, अथवा देखिएको गौरीशङ्कर हिमाल नै संसार, त्योभन्दा पर फराकिलो संसार पृथ्वी थाहै थिएन। त्यही भएर आमालाई अलिकति चिन्ता पनि भयो होला, किनभने अब संसार घुम्ने भन्दा त त्यो आमालाई त विश्वासै लागेन होला। त्यो कुराले पनि आमाले मान्नु भएन। 1 वर्ष पछाडि चाहिँ, अनि लगभग 1 वर्ष पछाडि मैले स्वीकृत पाएँ।
के उहीँ त्यो ब्याचलर्स गरेपछिको टाइम होइन, त्यो बिचमा के गर्नुभयो गाउँमा चाहिँ?
हजुर। त्यो बिचमा मैले स्कुलमा पढाएँ, त्यो स्वयंसेवी भएर, जागिर खाएन मैले।
ए ओके ओके। अनि हजुरले भने जस्तो आमालाई कन्भिन्स गर्न 1 वर्ष लाग्यो है।
हजुर।
अनि तपाईँसँग साइकल नै थिएन, थियो आफ्नै?
साइकल थिएन।
पासपोर्ट नि बनाउनु भएको थिएन। कसको पैसाले किन्नुभयो नि साइकल अनि कसको पैसाले बनाउनु पासपोर्ट?
साइकल चाहिँ मलाई नायिका शर्मिला मल्लले किनिदिनु भयो।
ए
अनि पासपोर्ट त अब त्यो बेलामा कति पर्थ्यो बिर्सेँ, त्यही 3-4 हजार कति पर्थ्यो।
5000।
पासपोर्ट बनाउनु त त्यति गाह्रो भएन।
अनि तपाईँले आमाबाट 100 रुपियाँ लिएर भन्नुभएको छ नि,
त्यो चाहिँ सुरुमा यात्राको पहिलो दिन 2055 साल साउन 16 गते दोलखाको चरीकोटबाट यात्रा सुरु गर्ने दिन चाहिँ आमाले 100 रुपियाँ दिनुभएको थियो। त्यही 100 रुपियाँ लिएर हिँडेको म।
अनि त्यसपछि पहिलो दिन कहाँ आउनुभयो?
पहिलो दिन चाहिँ सिन्धुपाल्चोकको खाडीचौर भन्ने ठाउँमा आएर बसेँ, 55 किलोमिटर हिँडेर
बाइक साइकलमा 55 किलोमिटर गुडेर खाडी चौरमा आउनुभयो।
पहिलो दिन।
अनि तपाईँले यो म साँच्चै विश्वको चाहिँ घुम्छु भन्ने लागेको थियो कि थिएन त्यति बेला चाहिँ के थियो भित्र दिलमा चाहिँ?
होइन, लागेर हिँडे हो, नत्र त त्यत्तिकै त के के हिँडिन्थ्यो र। म त घुम्छु नै सक्छु नै भनेर नै हिँडे हो म।
अनि कस्तो होला भन्नुभयो नि यहाँले आमाहरूको जस्तै, आमाले गौरीशङ्कर हिमाल त्यो गाउँ भन्ने जस्तै तपाईँले संसार चाहिँ कस्तो होला भन्ने बुझ्नु भएको थियो त्यति बेला
होइन, म त एउटा संसार त अब शिक्षित भइसकेको मान्छे, संसार गोलो छ, जहाँबाट पनि फर्केर आइन्छ भन्ने नै लाग्थ्यो मलाई त। त्यस्तो हराइन्छ उता केही हुन्छ भन्ने त कहिले पनि लागेन मलाई।
है? अनि यो तपाईँको चाहिँ 150 देश घुम्नुभयो होइन?
हजुर।
अनि 150 देश घुम्दाखेरि तपाईँको त्यो किताबमा म यो तपाईँको बाल्यकाल अनि त्यसपछि युवा र अनि अलि जान्छु, धेरैतिर जान्छु। खास गरी तपाईँको यो किताब चाहिँ तपाईँले 9% छ, तर धेरै मान्छेहरूले चाहिँ यो यौनका कुरालाई बढी जोड्दै भन्नुभएको छ नि, के हो खास?
मेरो किताब संसारलाई 5.5 फन्कोमा 145वटा शीर्षकहरू छन् र 145वटा शीर्षकमा चाहिँ 9वटा 14वटा शीर्षक चाहिँ यौन सम्बन्धी कुराहरू छन् र अरू चाहिँ 131वटा कथाहरू चाहिँ अरू आम छ।
हजुर।
जस्तो मान्छेहरूले पढ्दाखेरि चाहिँ त्यसलाई रमाइलो मान्ने, जस्तो यो सेतो सर्ट भयो अनि यो सेतो सर्ट सिङ्गो सेतो सर्टमा एउटा कालो थोप्ला भयो भने नराम्रो देखिने, सर्ट त पुरै सेतो छ नि, तर
यहाँले चाहिँ त्यो बिपीको यौनिकतालाई, काल्पनिक यौनिकतालाई चाहिँ मान्छेले पचाउने, पुष्करको वास्तविकतालाई चाहिँ किन नपचाउने भन्ने भएको छ होइन?
होइन, अब यौनवाद त बीपीले नै भित्राएको हो नि, नेपाली साहित्यमा यौनवाद बीपीले भित्राएका हुन्, अथवा पारिजातकै कुरा गर्ने हो भने यौनका कथाहरू छन्, ती चाहिँ काल्पनिक कथा चाहिँ साहित्य भए होइन।
छन्।
अनि मैले यौनका कुरा एकदम खुलेर, वास्तविक रूपमा खुलेर मैले भोगेको घटनालाई, त्यो यौन पनि यौनका कुराहरू, त्यो उच्छृङ्खल केही पनि छैन, त्यो यौनका कुराहरू मात्रै भएको छन् त्यहाँ।
हुन त यहाँले चाहिँ थाइल्यान्डमा भिक्षुसँगका कुरा नि जोड्नु भएको छ।
त्यो एकदमै म कसैलाई ढाँटेर लेख्नै सकिनँ मैले, किनभने मैले आफूले आफूलाई ढाँटेँ भने सारा संसारलाई ढाँट्न सक्छु भनेर त्यो सोचेर मैले वास्तविकता मैले लुकाउनै सकिनँ। मैले
तपाईँले हङकङमा चाहिँ एउटा थाइल्यान्डकी युवतीसँग 2 हप्ता चाहिँ सँगै बेलुका खाना खाएको कुरा उल्लेख गर्नुभएको छ। तपाईँ यति धेरै खुलेर ननाटी भन्ने उसँग सहवास भयो कि भएन भन्नु त?
भएन सहवास त्यो एउटा प्रेम थियो।
भएन है।
त्यो प्रेम चाहिँ अब हाम्रो समाजले चाहिँ अलि अझै भर्खर भर्खर सुरु भयो, पचाउँदैन थियो भनौँ। अब त्यो चाहिँ मैले खुलेर, जस्तो विकसित देशहरूमा माया प्रेम हुने कुरा, घट्ने कुराहरू सामान्य नै हुन्, तर हामी कहाँ चाहिँ एउटा युवतीसँग सँगसँगै हिँड्यो भने कहीँ गएर चुम्बन खायो भन्ने, कहीँ चुम्बन खायो भने कहीँ सुत्यो कि भन्ने जस्तो कल्पना गर्ने समाज भएको भएर अलि अलि फरक हुन्छ। आधुनिक अब विकसित देशहरूमा चाहिँ त्यो प्रेम कुनै ठुलो कुरा होइन।
प्रेम ठुलो कुरा होइन, तर यहाँले चाहिँ भन्नुभयो म सबै कुरा खुल्ने हुँ भन्ने। तपाईँले नराटी खोलिदिनु न, कतिजनासँग चाहिँ सहवास गर्नु तपाईँको साइकल यात्रामा?
होइन, सहवास त्यो म सहवासको लागि हिँडेँ होइन, बाटोमा जो भेट्यो त्योसँग सहवास कसरी हुन्छ?
होइन, यहाँले सानो बातको नि कुरा गर्नुभएको छ होइन, अनि धेरै कुरा छन् नि त्यहाँनिर
होइन, त्यही त। अब त्यो एउटा कथामा कुनै युवतीको हात छोएको घटनाले त सहवास त हुँदैन नि, होइन होइन।
होइन
कसैसँग गाला जोडेर फोटो खिचियो भने त्यसमा सहवास त हुँदैन नि। मेरो यात्रा एउटा उद्देश्यसँग थियो।
थियो।
यात्रामा भिडिएका केही महिला पात्रहरूको कथा जोड्न साथै सहवास हुन्छ, यौन सम्पर्क हुन्छ भन्ने होइन
तर तपाईँको किताब पढ्दाखेरि चाहिँ आमले के बुझ्छन् भने तपाईँ 11 वर्षमा 11जनासँग गहिरो सम्बन्धमा हुनुहुन्थ्यो। पुष्करले यो सबै चाहिँ ढाँट्यो, यो कुरो चाहिँ किन ढाँट्यो भन्ने नि होला कि?
होला। अब त्यो शङ्का गर्न पाइयो अथवा प्रश्न उठाउन पाइयो। अब यो कुरै कुनै कुरो ढाँटेन, यसले कोहीसँग सुत्यो होला, त्यो एउटा मान्छेमा प्राकृतिक नियमले विपरीत लिङ्गलाई आकर्षण गर्छ, त्यो स्वाभाविक रूपमा हो। तर सुत्न साथ यौन सम्पर्कै हुन्छ भन्ने पनि होइन।
तर तपाईँ आफैले आफूलाई चाहिँ अर्धविवाहित भन्नुहुन्छ नि,
अर्धविवाहित हो म, आधी विवाहित, अझै पनि आधी विवाहित हो, आधी बाँकी छ।
त्यो भन्न खोजेको चाहिँ के हो भन्नु त? त्यो
अब त्यो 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 तपाईँको जिम्मा पत्ता लगाउनुहोस् के हो।
होइन, तपाईँ सहवास नि गरेको छुइनँ भन्नुहुन्छ, अनि आदि विवाहित हो भन्नुहुन्छ
होइन, सहवास भन्ने कुरो त मैले यात्राको क्रममा को कुरा प्रश्न उठाउँदाखेरि मैले त्यो भनेको, म त्यो सहवास बिनाको जीवन बिताउने मान्छे हो भने चाहिँ होइन। फेरि
होइन है? भनेपछि अहिले अनुभव छ।
अनुभव स्वाभाविक रूपमा म आफ्नो जीवनको आधी शताब्दीमा पुग्न लागिसकेँ एउटा उमेरको हिसाबले। त्यो उमेरमा पनि मैले यत्रो संसार घुमेको अनुभवलाई एउटा यौनको अनुभव चाहिँ बटुलिनँ भने त मेरो जीवनै अधुरो हुन्छ नि।
हो, तपाईँसँग हो, ठिक हो, तपाईँसँग धेरै अनुभवहरू छन् होइन, जस्तै विश्वका विभिन्न सहर घुमेको अनुभव छ नि, अनि राम्रा राम्रा ठाउँ छन्, सगरमाथाको टुप्पोमै पुगेको एउटा अनुभव छ।
अनुभव कुरा त तपाईँ अब संसारको 150 देश घुम्ने थोरै भाग्यमानी मान्छेहरूमध्ये म हुँ। तपाईँ खर्बौँपति अर्बौँपतिले पनि संसार घुम्दैनन् है।
घुम्दैनन्।
संसारको सबैभन्दा होचो ठाउँ मृत सागरदेखि संसारको सबभन्दा अग्लो ठाउँमा पुगेर 45 मिनट त त्यो सगरमाथाभन्दा पनि अग्लो भएँ म।
45 मिनट बस्नुभयो है, उभिनुभयो
त्यस्तो अब संसारका सातै आश्चर्यहरूलाई मैले हातले छोएर स्पर्श गरेर आएको छु। संसारको सबैभन्दा लामो नदी नाइल नदीको पानी खाएर आएको छु होइन।
है।
त्यो अब हरेक कुराहरू त्यति अनुभव त अब के अब
यी सबै कुरालाई चाहिँ भन्दा आफूलाई अलिक सबैभन्दा बढी आनन्द लागेको चाहिँ कुन क्षण हो जस्तो लाग्छ?
अनि म त जीवनको हरेक दिनलाई आनन्दको रूपमा लिन्छु। चाहे म कहिलेकाहीँ खान नपाएर भोकै बस्दाको क्षणलाई पनि म आनन्दको रूपमा लिन्छु, अथवा कहिलेकाहीँ फुटपाथमा मस्त निदाएका दिनहरूलाई पनि आनन्दको रूपमा लिन्छु। जीवनको आनन्द भनेको चाहिँ कुनै तारे होटलमा गएर खाएर तारे होटलको ओछ्यान मात्रै आनन्द होइन।
होइन होइन।
जीवनको प्रत्येक दिनको घटनालाई चाहिँ म नयाँ अनुभवको रूपमा लिन्छु।
एकचोटि तपाईँको यो थियो नि, हाम्रो राष्ट्रिय झन्डा फेर्ने कुरा निकै चर्चामा चुलियो र धेरै कम मतले मात्रै त्यो झन्डा बच्यो, नभए फेरिँदै थियो। तपाईँलाई त्यो बेला कस्तो अनुभव भयो?
त्यो झन्डा फेर्ने विषयमा मलाई म नै पहिलो व्यक्ति हुँ जसले चाहिँ बीबीसीका रविन्द्र मिश्रसँग चाहिँ बीबीसीमा पहिलोपटक मैले बोलेको, यो देशको झन्डा फेरियो भने सबैभन्दा पहिला मलाई दुख्छ, किनभने यो देशको राष्ट्रिय झन्डा सबैभन्दा बढी लामो समयसम्म संसारभरि कसैले बोकेको छ भने पुष्कर शाहले बोकेको छ।
पुष्कर
त्यसकारण झन्डा फेर्ने होइन, सोच फेर्ने भनेर भने मैले।
तपाईँले भन्नुभयो संयोगले हाम्रो फरक पहिचानको झन्डा नि बच्यो। यदि फेरिएको भए चाहिँ के हुन्थ्यो होला? तपाईँलाई कहिले कल्पना गर्नुभयो त्यो बिचमा?
त्यो त त्यति सहज सम्भव त थिएन फेरिहाल्नको लागि, तर राजनीतिक एउटा बलले कहिलेकाहीँ त्यो पनि गर्न सक्ने सम्भावना चाहिँ हुन्थ्यो, बल मिच्याइमा त्यो पनि सम्भव हुन्थ्यो। तर अब एउटा देशको संसारकै सबभन्दा सुन्दर झन्डा भन्छु म त, संसारकै सबभन्दा सुन्दर झन्डा फेर्ने सोच बनाउनु चाहिँ बेकुफपना थियो।
सबैभन्दा सुन्दर अनि त्यसपछि अर्को मन परेको देशको झन्डा चाहिँ छ कुनै नेपालपछि?
नेपाल पछाडि थुप्रै देशहरूका झन्डा सुन्दर लाग्छन् मलाई। जापानको झन्डा पनि सुन्दर लाग्छ, स्विजरल्यान्डको झन्डा पनि राम्रो देखिन्छ, चट्ट हेर्दाखेरि चट्ट चिनी हालिने झन्डाहरू छन्, जस्तो अमेरिकी देशकै झन्डा पनि झट्ट चिनी हालिन्छ। थुप्रै देशहरूका झन्डाहरू छन्।
यहाँले 150 देश घुम्नुभयो होइन, यो दुःखद सुखद कुराहरू सबै छन् यहाँका। अनि यहाँले त्यो भ्रमणको समयमा चाहिँ कसलाई भेट्नुभयो, कुन लेभलसम्मका मान्छेहरू भेट्नुभयो?
मैले भ्रमणको क्रममा विश्व प्रसिद्ध थुप्रै मान्छेहरू भेटेको छु, थुप्रै देशका प्रधानमन्त्रीहरू भेटेको छु, थुप्रै देशको राष्ट्रपतिहरू भेटेको छु। जस्तो अब राष्ट्रपति प्रधानमन्त्रीहरू भन्दा पनि विशिष्ट व्यक्ति भनेको प्रथम सगरमाथा महिला आरोही जापानकी जुनको ताबेलाई भेटेँ। त्यस्तै प्रथम सगरमाथा आरोही सर एडमन्ड हिलारीलाई भेटेँ। अरू थुप्रै कैयौँ कैयौँ, अब त्यो नाम लिएर अहिले साध्य नै छैनन् ती देशका राष्ट्रपति प्रधानमन्त्रीहरू भेटेका त।
तपाईँले चाहिँ युकेकी महारानीलाई नि भेट्नुभयो है।
हजुर,
अनि त्यो हामीले एउटा सुनेका थियौँ युकेको त्यो राजपरिवारमा भेट्न जाँदा चाहिँ औपचारिक पोसाक नलाए बापत महात्मा गान्धीलाई नि फर्काइएको थियो। तपाईँले कस्तो ड्रेसमा भेट्नु भएको थियो नि?
होइन त्यो कुनै समय थियो होला, त्यो आजभन्दा शताब्दी अलिक पुगेको छैन, त्यो अब अगाडिको कुरा, त्यो समयमा त्यस्तो थियो होला। अब अहिले त अब सबै त्यो परिवर्तन भइसक्यो, आधुनिक जमाना भइसक्यो, सामान्य उसमै हो।
ठ्याक्कै भनिदिनु न, पहिलोचोटि तपाईँले नमस्ते अभिवादन गर्नुभयो होला महारानीलाई, त्यसपछि उहाँको क्वेसन के थियो
त्यही how are you भनेर भने हो।
अनि कति मिनट कुरा गर्नुभयो?
10 मिनट।
10 मिनट कुरा गर्नुभयो।
हजुर।
अनि त्यहाँ कस्तो अनुभव भेट्नु अगाडि र भेट्नु पछाडि?
होइन, मलाई त खासै त्यो एउटा हुन्छ, म चाहिँ अलिक फरक, त्यस्तो भेट्दा भेट्दा धेरै मान्छेहरूसँग, संसारका प्रसिद्ध मान्छेहरूसँग भेटिसके पछाडि मलाई कुनै नौलो कुरा लाग्न छोडिसकेको थियो होइन। त्यो एउटा विशिष्ट अब संसारकै प्रसिद्ध बेलायतकी महारानीलाई भेट्नु ठुलो कुरा हो, तर अरू धेरै विशिष्ट व्यक्तिहरू भेटिसकेको भएर सामान्य ढङ्गमै बित्यो मेरो ऊ चाहिँ।
ओके। अनि जुनको ताइवाई र सर एडमन्ड हिलारीसँगको चाहिँ कुरा के रह्यो?
जुनको ताबेजी पनि एकदमै नेपाललाई माया गर्ने हुनुहुन्थ्यो। सर एडमन्ड हिलारी त झन् धेरै नै माया गर्ने। सर एडमन्ड हिलारीलाई भेट्दाखेरि पनि मलाई एउटा आम मान्छेलाई भेटे जस्तै लाग्यो। उहाँ चाहिँ मेरो हिरो नै हुनुहुन्थ्यो। उहाँको घरमा भेटेको एउटा गजबको संयोग छ। मेरो साइकल चोरी भयो अकल्यान्डमा, न्युजिल्यान्डमा। अनि साइकल चोरी भइसके पछाडि त्यहाँको सञ्चार माध्यममा एउटा ठुलो समाचार बन्यो। अनि सर एडमन्ड हिलारीले चाहिँ टेलिभिजनमा समाचार सुन्नुभएछ, एउटा नेपालीको साइकल हरायो, चोरी भयो भनेर। अनि उहाँले तुरुन्तै फोन गरेर भोलिपल्ट उहाँको घरमा बोलाउनु भयो। चिया होइन, नम्बर थियो।
नम्बर चाहिँ थियो तपाईँसँग? ए ए
अनि उहाँको घरमा गएँ। अनि उहाँको घरमा त बाहिरबाट आँगनबाट पस्दाखेरि नै त्यो माटोको गमलाहरू, त्यसपछि भित्र पस्दाखेरि गलैँचा, भित्तामा नेपाली पेन्टिङहरू, अनि चुलोमा नेपाली भाँडाकुँडाहरू, थाल कचौरा, डाडु पुनु, कराई, ताप्के, हरेक चिज, अनि पुरै त्यो नेपालीकै घर हो कि जस्तो। त्यस पछाडि उहाँले अलिअलि नेपाली बोल्नु हुँदो रहेछ। त्यस पछाडि मलाई त्यो सामान्य लाग्यो कि उहाँको त्यो सरलता, त्यो शालीनताको भेट एकदमै सामान्य लाग्यो मलाई।
अलि आत्मीयता फिल भएन?
हजुर, त्यही त मैले कुनै नेपाली मान्छे नै भेटिरहेको छु, मेरै गाउँको पल्लो गाउँको मान्छे भेटिरहेको छु जस्तो, त्यस्तो एकदमै ऊ भएन।
अनि तपाईँले अफ्रिकी मुलुककी डायना होइन सँग चाहिँ थाहा नै नपाई ठुलै मान्छेसँग गफ गर्नुभएछ है?
त्यो रिपब्लिक अफ कङ्गो भन्ने देशको राष्ट्रपतिको राजकुमारी भनौँ न, राजकुमारी हुनुहुँदो रहेछ उनी। अनि मलाई त्यहाँ उनी चाहिँ त्यो एउटा पर्यटन विभागमा काम गर्दै रहेछन्। अनि उनले मलाई घुमाइन्, 3 घन्टा घुमाइन् बजार, त्यहाँको सहर घुमाएर। अनि 3 घन्टा घुमाइसके पछाडि पछि ल्याएर होटलमा छोडिदिन्। उनले आफ्नो परिचय त केही पनि दिएनन्। पछि होटलको मान्छेले पो तिमी त्यो के अरे आन्ड्रिया, डायना होइन, आन्ड्रिया आन्ड्रिया आन्ड्रिया, अनि तिम्रो गर्लफ्रेन्ड हो भनेर भन्यो।
ए सरी एन्ड्रिया, यस।
म उसैले होटलमा राखिदिएको थियो, ठुलो होटलमा उसैले राखिदिएको। अनि उसैले मर्सिडिज कारमा लिन आएर मर्सिडिज कारमा घुमाएर फेरि ल्याएर छोड्दाखेरि त त्यो होटलको रिसेप्सनिस्ट त छक्क परेछ। त्यो आन्ड्रिया ऊ चाहिँ तिम्रो प्रेमिका हो भनेर भन्यो। अनि होइन, म त मेरो प्रेमिका होइन, ऊ यहीँको मान्छे हो। अनि तिमीलाई थाहा छ ऊ को हो भनेर भन्यो। अनि थाहा भएन त। अनि ऊ त प्रिन्सेस आन्ड्रिया भनेर भन्यो। म त एकछिन त के मतलब छक्कै परेँ कि त्यो मान्छेले मलाई जिस्काएको हो कि भनेको। पछि वास्तवमा हो नै रहेछ उनी राजकुमार।
अनि त्यो चाहिँ न्युज बनेन त्यहाँ?
त्यो न्युज बनाएन, मेरो किताबमा बाहेक त्यो न्युज बन्नै पाएन।
बन्न पाएन है। अनि यहाँ चाहिँ यत्रो धेरै देशमा धेरै मान्छेसँग घुम्नु, मिडियाले नि कभरेज गरे नि निकै होइन?
मिडियाले त संसारको 38वटा भाषामा लगभग 2000 भन्दा बढी पत्र पत्रिकामा मेरो अन्तर्वार्ता आएको छ। त्यो अन्तर्वार्ता चाहिँ त्यो कागज बाल्ने हो भने एक छाक भात पाक्दैन तर उम्लिन्छ।
हजुर, त्यो तपाईँले सङ्ग्रहित गरेर राख्नु भएको छ। हामी तपाईँकोमा एकचोटि गफ गर्न जाँदा नि राख्नु भएको थियो होइन तपाईँले सबै कुरा। खासमा तपाईँले त्यो अन्तर्वार्तामा पहिलो अन्तर्वार्ता चाहिँ कसको हो?
पहिलो अन्तर्वार्ता चाहिँ भारतको देहरादुनमा एउटा त्यहाँको हिन्दी पत्रिकाले निकालेको थियो पहिलो अन्तर्वार्ता।
असजिलो फिल भयो कि भएन त्यति बेला?
त्यस्तो त भएन, त्यस्तो केही पनि भएन। तर सुरु सुरुमा त एकदमै के त्यो अन्तर्वार्ता आउँदा नि ठुलो लाग्थ्यो होइन। पछि पछि त अब त्यो अन्तर्वार्ता बोक्दा बोक्दा कति भयो भयो त्यो। अब अहिले भने नि एक छाक भात नपाके पनि उम्लिने भइसक्यो।
हो। अनि अन्तर्वार्ता दिँदा साह्रै अलिकति हुन्छ नि दिल खुस भएको अन्तर्वार्ता चाहिँ कहाँ दिँदाखेरि हो? धेरै दिनुभयो यहाँले त।
थुप्रै छ अब त्यो हजारौँ हजार, मैले सङ्कलन गरेको मात्रै 2000 भन्दा बढी अन्तर्वार्ता होला त्यो। अब त्यो सङ्कलन नभेटाएका त कति कति अब त्यो टेलिभिजन सयौँ टेलिभिजनमा दिएँ मैले, सयौँ रेडियोहरूमा दिएँ।
टेलिभिजनमा नि दिनुभयो है?
संयुक्त राष्ट्रसङ्घको युएन रेडियोमा पनि मैले 2 पटक अन्तर्वार्ता दिएको छु।
के को विषयमा गर्नुभयो त्यति बेला?
त्यही यात्राकै विषयमा, पिस यात्रा र शान्ति।
पिसको कि पिस? तपाईँ चाहिँ नेपालमा सबैभन्दा बढी अन्तर्वार्ता लिएको मान्छे हुँ जस्तो लाग्छ कि लाग्दैन कहिलेकाहीँ?
सम्भवतः हुनसक्छ, अरू मभन्दा नि होलान् अरू पनि, तर म एउटा ती मध्येमा एउटा हो धेरै अन्तर्वार्ता दिने मध्येमा। तर मेरो जसरी चाहिँ नेपाली कसैले पनि न यो देशको राष्ट्रपति अथवा राजा, पहिलाको राजा अथवा प्रधानमन्त्री कसैले पनि त्यति अन्तर्वार्ता दिएको छैन।
धेरै भाषामा। तपाईँ भनेपछि त्यो तपाईँलाई कन्फिडेन्स छ होइन?
एकदमै प्रमाणसहितको।
अनि प्रमाणसहितको कन्फिडेन्स होइन हो। अनि तपाईँ यति यति धेरै यस्तो मान्छे, तपाईँलाई सरकारबाट चाहिँ आजसम्म के के पाउनुभयो? तपाईँले कसलाई भेट्नुभयो?
अनि सरकारबाट सबभन्दा ठुलो कुरा चाहिँ मैले नागरिकता पाएको छु, त्यही हो मेरो सबभन्दा गर्वको कुरा। अब म संसार घुमेर आउँला, अनि संसार घुमेर आइसकेपछि राज्यले मलाई तकमा देला, पुरस्कार देला, सम्मान गर्ला, मान मनितो भत्ता, त्यो सोचेर म संसार घुम्न गएको होइन। म आफ्नो खुसीले मेरो देशको झन्डा चिनाउँदै हिँडेको हो। तर तपाईँको उत्तर चाहिँ यति हो कि मलाई राज्यले नागरिकता दिएछ, तर सरकारले मलाई एक थुङ्गा फुल पनि दिएको छैन।
अहिलेसम्म औपचारिक रूपमा त होइन, बुझेँ।
तपाईँको उत्तर हो, फेरि मैले त्यो आशा चाहिँ गरेँ होइन।
तर स्वाभाविक रूपमा तपाईँ नि एउटा मान्छे त हो नि है, मान्छे हो, मानवीय, यसो गर्दै हुन्थ्यो भन्ने लाग्दैन?
स्वाभाविक रूपमा दिनभरि हलो जोतेर फर्किएको गोरुले गोठमा पुगे पछाडि सुकेकै किन नहोस् एक मुठी घाँस खाने आश राख्छ।
हो, जरुर। तपाईँ त मान्छे होइन। तपाईँलाई कहिलेकाहीँ लाग्दैन यदि तपाईँ चाहिँ प्रधानमन्त्री वा पर्यटन मन्त्री भएदेखि र पुष्कर शाह जस्तो मान्छेले गरे चाहिँ तपाईँ के गर्नुहुन्थ्यो?
मसँग राजनीतिक रङ नलाग्नु नै मेरो दुर्भाग्य हो कि जस्तो लाग्छ मलाई कहिलेकाहीँ। किनभने देश कसरी बन्छ, देश कसरी ध्वस्त हुन्छ मैले संसार देखेर आएँ। एउटा नेपालीले मेरो स्वर्णिम उमेरहरू चाहिँ मैले देश चिनाएर हिँडेँ। त्यो अनुभवलाई राज्यले कुनै निकायमा प्रयोग गरिदिएको भए मसँग धेरै अनुभवलाई चाहिँ मैले यहाँ पोख्न पाउँथेँ।
होइन, मैले ठ्याक्कै क्वेसन चाहिँ के गरेको भने जस्तै तपाईँले अब बुझ्नुभयो नि होइन, संसार बुझ्नुभयो, तपाईँ ठ्याक्कै ठाउँमा हुनुहुन्छ र यो मान्छेलाई यत्तिको हो भन्ने हुँदा चाहिँ तपाईँ ठ्याक्कै चाहिँ के जिम्मेवारी दिनुहुन्थ्यो?
म नेपालको पर्यटन मन्त्री हुन्थेँ।
पर्यटन मन्त्री हुनुहुन्थ्यो होइन तपाईँ? ओके, ठिक छ। अब रविन्द्र अधिकारी अहिले पर्यटन मन्त्री हुनुहुन्छ। एउटा ट्विटको कारणले गर्दा उहाँले चाहिँ यो एयरपोर्टको चेन्ज गर्नु हो भन्ने हामीले नि समाचार लेख्यौँ। अनि तपाईँ नि यसो फेसबुकमा ट्विटरमा ट्विट गर्नु न, आफ्नो कुरा राखेन न केही हुन्छ कि?
होला, तर म यो हो, मलाई ठ्याक्कै यो ल्याऊ भनेर माग्न जाने मेरो पहुँच छैन त्यो राज्यसँग, सरकारसँग। र राज्यले म जस्तो देशको लागि केही गरेको मान्छेलाई खोज्ने नीति अथवा निकाय चाहिँ निर्माण गरेको छैन। त्यसकारण ती दुईटा कुरा समस्या भए।
तपाईँ भेट्न
अब त्यो काहीँ लेखेर मात्रै हुने हो भने त अब त्यो त त्यो सम्भवै हुँदैन। म यो गर्नु पाएँ भनेर त त्योभन्दा पनि अब मैले गरेको कामलाई चाहिँ सम्मान मात्रै हो, अनुभवलाई सम्मान। मैले गरेको कामलाई तकमा पनि माया छैन, मैले केही पनि माया छैन, तर अनुभवलाई काहीँ प्रयोग गरिदिएँ, मेरो अनुभव त्यत्तिकै समय खेर गइरहेछ होइन, त्यसलाई काहीँ उपयोग गरिदिए हुन्थ्यो भन्ने मात्रै हो मेरो चाहना चाहिँ।
अनि तपाईँले अहिले यो नयाँ प्रधानमन्त्री नयाँ पर्यटन मन्त्री आएपछि पहल गर्नु भएको छैन भेटघाटको केही?
त्यस्तो त छैन, त्यो हिसाबले म काहीँ त्यो माग्न जाने हिसाबले चाहिँ काहीँ पनि गइनँ, एउटा कुरा। अर्को कुरा चाहिँ के हुँदो रहेछ भने म चाहिँ व्यक्ति भएँ, सङ्गठित रूपमा काहीँ कोही पनि भएन, मलाई धकेल्ने अथवा डोर्याउने कोही पनि भएन। त्यो कारणले पनि मेरो आफ्नो स्वाभिमानलाई काहीँ ओछ्याउन गइनँ मैले।
अलि दुःख लाग्दैन कहिलेकाहीँ? साह्रै दुःख लाग्छ होला है?
लाग्दैन। होइन, म संसार देखेको, संसार भोगेको मान्छे, दुःख लाग्नु नलाग्नु भन्दा पनि त्यस्तो म आफ्नो माटोमा छु, मेरो आमाको काखमा छु, म आमाको हात समातेर हिँड्दादेखि नै माटोलाई माया गर्न सिकेको मान्छे। त्यसकारण आफ्नो माटोमा उभिएर हिँड्दाखेरि पनि दुःख लाग्नु त भएन नि।
होइन, त्यो त भएन, त्यो त भएन। तर तपाईँ एउटा तपाईँ जस्तो व्यक्तित्व जसले चाहिँ नेपालको झन्डा बोकेर त्यति धेरै ठाउँ नेपाल नेपाल भन्दै हिँड्नु हो, राज्यले अलिअलि त सोच्नुपर्ने होइन भने।
यस्तो हो, मलाई हरेक मान्छे जो विनोद चौधरी होस् अथवा ज्ञानेन्द्र शाह होस् अथवा पुष्कर शाह होस्, प्रत्येक मान्छेको भेट हरेक साँझ एक पाउ चामलसँग हुन्छ र त्यो एक पाउ चामल मसँग छ।
भनेपछि तपाईँ जे छ सन्तुष्ट हुनुहुन्छ।
हजुर हजुर।
तपाईँको अब सरकारले त तपाईँलाई गरेन होइन, तपाईँले सरकारले तपाईँलाई गरेन, तर तपाईँ आफै चाहिँ के गर्दै हुनुहुन्छ अब भविष्यमा?
म चाहिँ विगत 8 वर्ष भनौँ न, 2010मा सगरमाथा आरोहण सकिए पछाडि नेपाल फर्केर साइकल आन्दोलन भनेर लागिरहेछौँ हामी।
त
काठमाडौँलाई साइकल मैत्री सहर बनाउनुपर्छ भनेर लागिरहेछौँ। त्यो सिटी हजुर 2020 हजुर त्यही हो
काठमाडौँ साइकल सिटी 2020 भन्नुभएको छ होइन, 2020 भन्नुभएको छ, 20 त हुन लाग्यो त।
हुन लाग्यो। अब कुरा चाहिँ सही नै हो हामीले भनेको, किनभने केही समय अगाडि चाहिँ काठमाडौँ चाहिँ संसारकै सबभन्दा प्रदूषित सहरमा निस्कियो।
निस्क्यो।
तपाईँ चाहिँ अब एउटा अध्ययनले के देखायो भने सन् 2030 भनेको अबको 12 वर्षपछि काठमाडौँमा सडक विस्तार अथवा सडक व्यवस्थापन भएन र गाडीको चाप यही स्तरले बढ्ने हो भने 12 वर्ष पछाडि चाहिँ गाडीहरू केही पनि चल्दैन, ठ्याक्कै रोकिन्छ।
गाडीको गाडी, सबै गाडी, गाडी नै गाडीले भरिन्छ।
त्यस्तो हुँदैछ अब। त्यसकारण यो काठमाडौँको खाल्डो 26 किलोमिटरको गोलार्धमा एउटा कुनाबाट अर्को कुनामा आधी घन्टामा पुगिन्छ साइकलमा। म नेपाल आएदेखि साइकल चलाएर कहीँ पनि म कुनै पनि अरू साधन प्रयोग गर्दिनँ।
यहाँबाट दोलखा जाँदा नि साइकलमै जानुहुन्छ र?
जान्छु म 10 घन्टा 11 घन्टामा पुग्छु म।
साइकलमै जानुहुन्छ अहिले नि?
हजुर
तपाईँले तपाईँको त्यो पुस्तकमा नि लेख्नु भएको छ क्यारे, मैले केही इन्टरभ्यूहरू नि हेरेको थिएँ। विशेष गरी स्क्यान्डिनेभियन कन्ट्रीहरू जुन छन् त्यहाँका चाहिँ उच्च पदस्थ व्यक्तिहरू साइकलै चलाउँछन् अफिस our पछाडि। हाम्रा चाहिँ साइकल चढ्नु चाहिँ अलिकति नहुनेले नै चढ्ने हो भन्ने धारणा छ भन्नुभएको थियो। यहाँले आफैले देख्नुभयो कि पढ्नुभयो कि सुन्नुभयो?
होइन, देखेको मैले त धेरै देश विकसित देशहरूमा जस्तो तपाईँको स्क्यान्डिनेभियन भन्नुभयो, नर्वे, स्विटरल्यान्ड, फिनल्यान्ड, डेनमार्क, त्यो चारवटा देश अनि लक्जेमबर्ग, बेल्जियमतिर प्रधानमन्त्रीहरू साइकल चढेरै कार्यालय गएको भेटेको छु मैले। कहिले मैले कतिपय देशको राष्ट्रपतिहरू पनि रेस्टुरेन्टमा साइकलमा आएर रेस्टुरेन्टमा खाना खाएको भेटेको छु।
तपाईँसँगै खाना
मसँग होइन, त्यही रेस्टुरेन्टमा देखेको मैले, मसँग त होइन।
ओके।
अनि हाम्रो जस्तो यो अलिकति
तडक भडक अलिक बढी छ नि है हाम्रोमा, किन होला?
हामी भर्खरै अलिकति आर्थिक उन्नति गर्दैछौँ, त्यही भएर अलिकति मान्छेलाई चाहिँ कस्तो हुन्छ भने साइकल हुन्छ अथवा साइकल हुँदैन, अनि अलिकति पैसा भएपछि साइकल किन्छ मान्छेले होइन। अनि साइकल किनेपछि अब अलिकति आर्थिक स्तर बढ्छ, अनि मोटरसाइकल किन्छ मान्छेले कि। अनि मोटरसाइकलबाट नि अलिकति आर्थिक स्तर भयो भने सामान्य कार किन्छ, अनि कार किने पछाडि अझ राम्रो कार किन्ला। त्यसरी उसले चाहिँ आफ्नो स्वास्थ्यलाई चाहिँ अलिकति खराब, गाडी चढ्न थालिसकेपछि पेट भुँडी ज्यान उ गर्न जान्छ, अनि डक्टरमा जान्छ, अनि डक्टरले ओहो तपाईँले त कसरत गर्नुपर्ने भयो, अलिकति यो बोसो घटाउनु पर्ने भयो भन्छ, हेल्थ क्लब जानुहोस् भन्छ। अनि हेल्थ क्लब जान्छ, अनि हेल्थ क्लब गइसकेपछि चाहिँ हेल्थ क्लबको त्यो इन्स्ट्रक्टर सिकाउनेले चाहिँ त्यहाँ बसेर साइकल कुदाउनुहोस् भन्छ। लाइफ साइकल भनेको यो हो कि हामी यही लाइफ साइकलमै छौँ।
ओके। अनि तपाईँ दोलखामा बहिरा बच्चाहरूलाई पनि पढाइरहनु भएको छ अहिले, अनि तपाईँको पुष्कर शाहको साइकल पसल नि खुल्ने भन्ने नि सुनिएको हो। यो दुईटा योजना चाहिँ के हुँदैछन्?
अहिले बच्चाहरू त पढाइरहेको छु, बाहिर स्कुल छ दोलखामा, उनीहरूलाई मैले सक्ने सहयोग गरेर पढाइरहेको छु।
पढाइरहनु भएको छ।
पुष्कर दाईको साइकल भन्ने एउटा पसल चाहिँ खोल्ने भनेको, तर त्यही हो कुरो चाहिँ के भयो भने फेरि अब आर्थिक समस्याले नै खोल्न सकिएन।
तपाईँ त महँगा महँगा साइकल चढ्नुभयो, सहयोगले भयो नि जे भयो नि, तपाईँ मागेरै चढ्नुभयो।
मागेरै मागेरै।
7वटा साइकल छन् भन्ने बुझियो।
अच्छा, मसँग 6 लाख पर्ने फरारी भन्ने संसार प्रसिद्ध साइकल कार कम्पनीको आफ्नै ब्रान्ड फरारी भन्ने साइकल छ।
सबैभन्दा महँगो साइकल चाहिँ कति लाखको छ? कहिलेकाहीँ त्यही साइकलमा हिँड्दा नि बडो गर्व लाग्दैन?
लाग्छ लाग्छ। मलाई त साइकलमा जुनसुकै साइकलमा हिँड्दाखेरि पनि म त्यो करोडौँ पर्ने पजेरो चढ्यो भन्दा नि आनन्द लाग्छ मलाई त।
तर तपाईँले एकचोटि बुलेट चढ्नु भएको थियो बिचमा, अनि त्यो छोड्नुभयो भन्ने नि सुने नि हामीले।
बुलेट चाहिँ यस्तो भयो, त्यो ठ्याक्कै साइकल चढेर नेपाल फर्केको थिएँ, अनि कति साइकल चढ्नु भनेर एउटा बुलेट रहरले किनियो। त्यस पछाडि कस्तो छ भने हाम्रो समाज, अब म त एउटा प्रेरणाको स्रोत पुष्कर शाह भन्ने, अनि मैले बुलेट चढिदिए पछाडि ओ पुष्कर शाह बुलेट चढ्ने भन्न थाले साथीहरूले। होइन ठिकै हो, म त बुलेट चढ्नु हुँदैन भनेर बुलेट बेचिदिएँ। अब अहिले फेरि साइकल चढेर हिँड्छु, पुष्कर शाह बिचरा त्यत्रो संसार घुमेर आयो, त्यत्रो गऱ्यो, हेर अहिले पनि त्यही थोत्रो साइकल चढ्छ भन्छ।
चेतना होइन, समाज के हो, के बुझ्नुहुन्छ तपाईँले समाजलाई? जे गरे नि नहुने
नहुने हो। अहिले अब म आम मान्छे, माटो यही देखिहाल्नु भयो होइन, धुलो छ यही हिँड्छु।
होइन, ठिक छ।
अब कसैले देख्यो भने पुष्कर शाह कहाँ लडेर आयो कि भन्छ होला। अलि सफा भएर हिँड्यो भने ऊ अब पहिला साइकल चढेर हिँड्थ्यो, अब अहिले ऊ टाइसाइ लाएर हिँड्न थाल्यो भन्छ होला। अब त्यो समाजले बोल्ने कुराहरू, समाजले मूल्याङ्कन गर्ने कुराहरूसँग हामी त्यो प्रतिवाद अथवा प्रतिरक्षा गरेर सक्दैनौँ।
अनि तपाईँले यो संसारलाई 5 फन्को दोस्रो संस्करण नि लेख्ने कुरा गर्नुभएको छ है, कहाँ पुग्यो, कहिले आउँछ त्यो बजारमा?
लेखिरहेको छु, केही अब अप्ठ्याराहरू जीवनको आफ्नै गतिमा हुँदो रहेछ सोचे जस्तो, त्यही केही अप्ठ्यारो भएर छापिएको छैन।
लेख्न चाहिँ लेखिसक्नु
लेखिरहेको छु, पुरा सकेकै छैन।
कति कति टाइम लाग्ला अन्दाजी त्यो बजारमा आउन?
त्यस्तो त भएन, त्यो ठ्याक्कै भएन, तर आउन सक्छ 1-2 महिनामा।
यो मैले एउटा प्रसङ्ग अन्तिमतिरै छौँ हामी लगभग। तपाईँलाई पुष्कर शाहले धेरै साइकलहरू फेर्दै विश्व यात्रा गरौँ, रक्सी चाहिँ कति खायो नि पुष्करले?
रक्सी त म बियरको पारखी हुँ, बियर पनि रक्सी नै हो होइन। अरू सामाजिक जड्या, म त सामाजिक जड्या भनेको चाहिँ रक्सी खाएर अपशब्द नबोल्ने, रक्सी खाएर कसैको कठालो नसमात्ने, रक्सी खाएर कोहीसँग झगडा नगर्ने, रक्सी खाएर हिलोमा नसुत्ने, म सामाजिक जड्या हो।
सामाजिक जडै भन्नुभएको थियो, बदमासी नगर्न।
त्यसकारण म चाहिँ बियरको पारखी हुँ। मैले चाहिँ अहिलेसम्म संसारका 1830 थरीको बियर चाखिसकेँ। 30 थरीको मात्रा होइन, त्यो थरीको।
1830 थरी थरी थरी।
अब मात्रा त कति होला होला।
कहिले काहीँ खाना खाँदै ढलेर बाटामा सुतेको चाहिँ छैन?
त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो ढल्ने गरी त खाइँदैन।
छैन है।
चाख्ने रहरले खाने हो। त्यो म चाहिँ कस्तो भन्छु भने जसले बियर खाएन त्यसले जीवनमा एउटा चिज खानै पाएन।
त्यो त हो। तर आखिर तपाईँले यत्रो बुझ्नुभयो, घुम्नुभयो, जीवन के रहेछ?
मेरो लागि चाहिँ जीवन वर्तमान हो।
वर्तमानमा जे छ त्यही,
अहिले आजै हो, अहिले हो। लिभ इन the moment भन्छ नि अङ्ग्रेजीमा, म त्यही हो। मेरो लागि चाहिँ जीवन त्यही हो, वर्तमान हो।
न विगत हो न भविष्य हो, वर्तमानमा जे छ त्यही नै जीवन हो।
हजुर, मेरो लागि चाहिँ आफ्नो आफ्नो व्याख्या होला नि
अनि व्याख्या होला, आफ्नो व्याख्या होला। अनि तपाईँको छ नि, तपाईँ पूर्ण विवाहित चाहिँ नहुने? आमाले भन्नुहुन्न कहिलेकाहीँ
त्यो हो नि, भइहाल्छ नि, त्यो पनि समय हुन्छ। त्यो एउटा समय त्यो केही काहीँ त्यो बाटोमा केही अप्ठ्यारो भइरह होला, केही होला, त्यो समय बाटो
के राजेश हमाल जस्तै हुन खोज्नु भएको त होइन नि?
होइन। म पनि आशावादी नै हो। आशावादी भन्ने थाहा छ तपाईँलाई? आशावादी भनेको चाहिँ होइन,
कसैले के
चुरोट किन्ने पैसा नहुने तर लाइटर बोकेर हिँड्ने होइन। अनि आशावादी भनेको कपाल चाहिँ पूर्ण चन्द्रमा हुन लागिसक्यो तर काहीँ बोकेर हिँड्ने। अनि अब म पनि राजेश दाई जस्तै अब 52-53 वर्षको उमेरमा बिहा गर्ने, स्कुल छेउमा घर बनाउने,
स्कुल छेउमा घर चाहिँ किन नि?
बच्चाहरू हुर्केपछि टाढा पुर्याउनु गाह्रो हुन्छ नि।
बिहे चाहिँ हुन्छ भनेर आश गरौँ।
स्योर, किन हुँदैन त नि? किन कुन उमेरमा बिहा गर्ने भन्ने हो र? 18 वर्षमा किन बिहा गर्ने, 25 वर्षमा किन बिहा गर्ने? बिहा जतिखेर आफूलाई खुसी मिल्छ त्यतिखेर गर्ने हो नि त बिहा त।
तपाईँले काहीँ काहीँ मैले भनेको सुनेको छु, दुध खान पाइन्छ भने किन गाई पाल्ने भन्ने पनि बुझाइ हो कि?
त्यस्तो त होइन, त्यो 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 तपाईँले गलत सुन्नुभयो। त्यो अघि भने जस्तै समाजले कुरा काटे मात्रै हो।
समाजले कुरा काटेको है। अन्तिममा तपाईँ हाम्रो यो परिवर्तन खबरको टेलिभिजन मार्फत हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
परिवर्तन खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो छोटो कुराहरू सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा सबैलाई मुरी मुरी धन्यवाद।